सो ओके, यहाँनिर चाहिँ यो हाम्रो Learn digital marketing in 30 days भनेर छ होइन। डिजिटल मार्केटिङ 30 डेजको सिलेबस चाहिँ मैले रेडी बनाएको छु। यो सिलेबस मैले धेरै नै रिसर्च गरेर धेरै नै अगाडिदेखि धेरै नै अगाडि बनाएको सिलेबस हो। सो 30 डेजमा ओके, म सुरुमा के भन्छ, म सबै कुरा एक्सप्लेन गर्छु मेरो साइडबाट, अनि त्यसपछि गएर तपाईँहरूलाई केही प्रब्लम छ भने चाहिँ म त्यति बेला एड्रेस गर्छु। यहाँनिर सबै आउँछ है, हामीले के के गर्न सक्छौँ भनेर सबै आउँछ। सो यो 30 डेज डिजिटल मार्केटिङ वर्कसप चाहिँ एउटा एकजना कोही पनि बिगिनर्सलाई टार्गेट गरेर बनाइएको हो होइन। 30 डेजमा चाहिँ तपाईँले ओभरअल डिजिटल मार्केटिङको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। सो यो भित्र के के छ भनेर चाहिँ अब हामी स्लाइड यहाँनिर 11वटा स्लाइड छ, यो सबै स्लाइडलाई चाहिँ मैले एक एक गरेर देखाइहाल्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ के गरौँ होला भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ अब त्यो स्लाइड देखाउनुभन्दा अगाडि इन्ट्रोडक्सन दिन्छु भनेर भनेको थिएँ, म आफैले इन्ट्रोडक्सन दिन बिर्सेछु। सो मेरो नाम चाहिँ विशाल रिजाल, म चाहिँ यता चितवनबाट, करेन्टली BCA graduate हो म चाहिँ। अनि मैले के के गरिरहेको छु र डिजिटल मार्केटिङमा मेरो कस्तो एक्सपिरियन्स छ भनेर भन्नुपर्दाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ मैले डिजिटल मार्केटिङमा BCA fourth सेमेस्टरमा हुँदाखेरि सिकेको हो र त्यसपछि गएर इन्टर्नसिपहरू अनि जबहरू पनि मैले गरेको छु। त्यो बाहेक अर्को भनेको म चाहिँ एउटा स्कुलमा as an IT head plus computer science teacher भएर काम गरिरहेको छु। त्यो पनि 2 इयर्स प्लस भयो। IT head हुँदै गर्दाखेरि चाहिँ त्यहाँभित्र एउटा स्कुलमा जति पनि आइटीसँग रिलेटेड, टेक्नोलोजीसँग रिलेटेड कुराहरू हुन्छ त्यो सबै कुराहरू चाहिँ मेरो अन्डरमा पर्छ। प्लस म चाहिँ क्लास 10सम्मको एउटा सिनियर कम्प्युटर साइन्स टिचर पनि हो। अनि थर्ड भनेको चाहिँ मैले चाहिँ आफ्नो प्रोजेक्ट्सहरूमा काम गरिरहेको छु। फर्स्ट प्रोजेक्ट भनेको चाहिँ एउटा कम्प्युटर साइन्सको वेबसाइट छ, जहाँ चाहिँ मैले आफैले एउटा वेबसाइट बनाएर त्यसमा कम्प्युटर साइन्ससँग रिलेटेड रिसोर्सेसहरू, नोट्सहरू, ब्लग्स, आर्टिकल्सहरू चाहिँ मैले पब्लिस गर्ने गर्छु। त्यहाँ चाहिँ basically I'm doing SEO for myself, content राइटिङदेखि लिएर सबै कुराहरू चाहिँ मैले आफूले नै म्यानेज गर्ने गरेको छु र जहाँ चाहिँ एउटा डिसेन्ट ट्राफिक पनि मैले जेनेरेट गरिरहेको छु। अनि त्यो वेबसाइट चाहिँ एउटा कम्प्युटर साइन्स रिलेटेड निचमा छ, जसले चाहिँ क्लास 6देखि क्लास 10सम्म चाहिँ मेरो मेन टार्गेट हो भने तिनीहरू स्टुडेन्टहरूको लागि चाहिने सबै रिसोर्सेसहरू चाहिँ त्यसमा हुन्छ। अनि त्यहाँबाट चाहिँ स्टुडेन्टहरूले सर्च गरेर चाहिँ वेबसाइटबाट चाहिँ धेरै कुराहरू चाहिँ भेट्न सक्नुहुन्छ है त। अनि दोस्रो प्रोजेक्ट भनेको चाहिँ as an computer science teaching गर्दा गर्दै मलाई पहिलेदेखि कन्टेन्ट एकदमै बनाउन मन लाग्ने, केमा कन्टेन्ट बनाउने केमा कन्टेन्ट बनाउने जस्तो भइरहेको थियो। त्यसपछि चाहिँ मैले आफ्नो युट्युब च्यानल खोलेर एजुकेसनल कन्टेन्ट बनाउन थालेँ, जहाँ चाहिँ एजुकेसनल कन्टेन्ट प्रिपेरेसन गर्नेदेखि लिएर होइन, त्यसपछि गएर त्यसको प्रेजेन्टेसन बनाउनुदेखि लिएर त्यसलाई वेबसाइट नेम सर ओके म भन्छु है, म देखाउँछु भने इन्ट्रोडक्सन पार्टबाटै म मेरो पहिला सुरु आफ्नो पार्टलाई क्लियर गरेर अनि त्यसपछि म मुभ हुन्छु है। र त्यसमा राइटिङ गर्नेदेखि लिएर प्रेजेन्टेसन बनाउनेदेखि लिएर रेकर्डिङ गर्नेदेखि लिएर एडिटिङदेखि लिएर युट्युबमा कन्टेन्टलाई पब्लिस गर्ने त्यो सबै काम चाहिँ म आफ्नै एन्डबाट। साउन्ड हल्का ग्लिच छ, ओके मेरो आवाज सायद आइरहेको छ जस्तो लागिरहेको छ है मलाई चाहिँ। यो ल्यापटप यसरी कराइरहेको छ कि त्यो तपाईँहरूले गेस पनि गर्न सक्नुहुँदैन, किनकि ओबिएसले लास्टै धेरै ग्राफिक्स खान्छ है। ओके, म के भन्दै थिएँ, सो त्यो सबै पार्टहरू चाहिँ मैले आफ्नो दुईवटा प्रोजेक्टमा चाहिँ काम गरिरहेको छु, जहाँ चाहिँ डिसेन्ट राम्रो रियाक्सनहरू आइरहेको छ। अनि अर्को भनेको चाहिँ आफ्नै एउटा फेसबुक पेज छ, जहाँ चाहिँ कम्प्युटर साइन्स स्टुडेन्टहरूको लागि कन्टेन्ट क्रिएट गर्ने। अनि त्यसपछि गएर म डेली लाइभ पनि जान थालेको छु, किनकि एसईई एक्जाम आउँदैछ, जहाँ चाहिँ डेली इन्टरेक्सन गर्ने स्टुडेन्टहरूलाई के के आउँदैन त्यो सबै कुराहरू चाहिँ मैले गर्ने गरेको छु। सो बेसिकल्ली यो पार्टहरू भयो। अनि इन्टर्नसिपको पार्टमा र जबको पार्टमा चाहिँ मैले चाहिँ as a social media management को काम गरेको हो उर्का सोसलमा रामबाबु थापा दाईसँग। अनि त्यसपछि गएर इन्टर्न साथीमा एसइओको प्रोजेक्टमा 3 महिनाको इन्टर्नसिप गरेको हो। त्यसपछि चाहिँ मैले आफ्नै प्रोजेक्टहरू सुरु गर्न थालेँ। त्यो बाहेक अरू डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडिया पेजेसहरूलाई पनि मैले रन गर्छु अनि कन्टेन्टहरू क्रिएट गर्छु। अनि अहिले बिस्तारै बिस्तारै मैले आफ्नो फेस देखाएर पनि ओके हुन्छ भिडियो, फेस देखाएर पनि भिडियोजहरू चाहिँ रिल्सहरू चाहिँ बनाउन थालेको छु। त्यो चाहिँ नेक्स्ट पार्ट भयो। सो यो चाहिँ मेरो बारेमा भयो। सो तपाईँहरूलाई यदि मैले के गरेर आएको छु भनेर हेर्न मन छ भने चाहिँ सो vishalrijal.info.np भन्ने साइट हो। तर यहाँनिर मेरो सिस्टम यति ल्याग भइरहेको छ अहिले, त्यही भएर यहाँनिर खोल्न टाइम लागिरहेको छ, इन्टरनेट रिसोर्सेस एकदमै खाएको भएर। सो यो चाहिँ मेरो वेबसाइट हो जहाँ चाहिँ तपाईँहरूले मैले अघि भनेको जसरी नै यसमा चाहिँ क्लास 6, 7, 8, 9, 10 को लागि कम्प्युटर साइन्सको नोटहरू चाहिँ मैले यसमा राख्ने गरेको छु, जसमा चाहिँ कन्टेन्ट क्रिएसनदेखि लिएर एसइओ गर्नेदेखि लिएर त्यो सबै काम चाहिँ म आफैले गर्ने गरेको छु र डिसेन्ट ट्राफिकहरू पनि यसमा आइसकेको छ है। अर्को भनेको चाहिँ युट्युबमा यदि तपाईँहरू गएर यदि विशाल रिजाल भनेर सर्च गर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर विशाल रिजाल भनेर यो कम्प्युटर साइन्स प्रोग्रामिङ लर्निङ भनेर यहाँनिर जति पनि भिडियोजहरू तपाईँहरूले देख्नुहुन्छ नि, यो सबै भिडियोजहरू चाहिँ यो सबै कन्टेन्ट चाहिँ मैले एउटा स्टुडेन्टको लागि भनेर टार्गेट गरेर बनाएको कन्टेन्टहरू हो। अनि त्यो बाहेक अर्को भनेको चाहिँ यो डिजिटल विशाल भन्ने च्यानल छ जहाँ चाहिँ मैले अहिलेसम्म गरेको वर्कसपको अनि त्यसपछि गएर धेरै कन्टेन्टहरू चाहिँ राखेको छु। प्लस यहाँनिर 11 घन्टाको डिजिटल मार्केटिङको कोर्स पनि मैले यहाँनिर राखिदिएको छु। सो धेरैजनाले चाहिँ यहाँबाट हेर्नु भएको छ है त। सो बेसिकली यो प्रोजेक्ट्सहरूमा चाहिँ मैले अहिले काम गरिरहेको हो। प्लस अनि डिजिटल मार्केटिङ सिकिसकेपछि I have given 6-7 workshop, 6-7वटा मैले वर्कसपहरू गरिसकेँ। त्यो वर्कसप चाहिँ त्यो युट्युब च्यानलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो सबै वर्कसपलाई कम्पाइल गरेर मैले 11 घन्टाको डिजिटल मार्केटिङको एउटा बिगिनर्सको लागि फुल फ्लेज कोर्स पनि मैले एडिट गरेर बनाएर राखिदिएको छु, जहाँ चाहिँ धेरैजनाले चाहिँ हेरि पनि रहनु भएको छ र राम्रो कमेन्टहरू पनि आइरहेको छ। सो अनि नेक्स्ट पार्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले मलाई यहाँ देखिरहनु भएको छ कि as a mentor digital marketing सिकिसकेपछि तपाईँहरूलाई चाहिँ मैले आफ्नो नलेज, आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्नको लागि, पढाउनको लागि चाहिँ म यो वर्कसप चाहिँ गराउँदैछु। ओके, डिजिटल मार्केटिङ, ओके म देखाउँछु है त। म अहिले एउटा कैलाश क्लाउडमा पनि काम गरिरहेको छु, गुगल एड्समा, फेसबुक एड्समा है त। सो ओके, यो चाहिँ मेरो सानो इन्ट्रोडक्सन भयो। अनि त्यसपछि गएर तपाईँहरूको क्वेरिजहरू चाहिँ म लास्टमा लिन्छु, त्यसको लागि चाहिँ क्वेसनहरू रेडी गर्दै गर्नु होला है त। सो यो चाहिँ मेरो सम प्रोजेक्ट्सहरू भयो। ओके, म चाहिँ कोर डिजाइनर होइन, म चाहिँ क्यानभाबाट डिजाइन गर्छु है त। सो ओके, अब चाहिँ हाम्रो मेरो इन्ट्रोडक्सन भइसकेपछि digital marketing in 30 days. So यो चाहिँ एउटा बिगिनर्सलाई टार्गेट गरेर बनाइएको एउटा कोर्स हो जहाँ चाहिँ डिजिटल मार्केटिङको ओभरअल डोमेनको बारेमा चाहिँ तपाईँहरूले नलेज गेन गर्न सक्नुहुन्छ। सो यो पिडिएफ को लिङ्क चाहिँ म तपाईँहरूलाई पनि सेयर गरिदिन्छु होइन। यो सबै कुराहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर धेरै कुराहरू लेखेको छ, तर यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ यो कोर्स चाहिँ कसको लागि हुनसक्छ भन्दाखेरि एउटा small business owners, entrepreneurs, marketing professional, students, freelancer र एनी वान इन्ट्रेस्टेड, जसलाई चाहिँ डिजिटल मार्केटिङको बारेमा नलेज लिन मन छ उहाँहरूले चाहिँ यो कोर्स जोइन गर्न सक्नुहुन्छ है त। यसमा चाहिँ धेरै कुराहरू चाहिँ कभर गरिएको छ। एक महिनाको सिलेबसमा डिजिटल मार्केटिङ सिक्न त पोसिबल छैन, तर पनि सबै कुराहरू एउटा ओभरअल डोमेनको बारेमा नलेज हुने गरी चाहिँ यसमा चाहिँ हामीले राखेको छौँ। तर यो भन्दैमा 30 दिन हुन्छ भन्ने छैन। यदि यो कोर्सलाई चाहिँ 35 दिन 40 दिनै लम्बाउनु परेछ भने पनि त्यो केसमा चाहिँ हामीले त्यो कोर्सलाई अगाडि बढाउने नै छौँ है त। त्यो पार्टमा चाहिँ सो 30 दिन भनेर 30 दिनै हुने छैन। सो कुनै बेला कुनै कन्टेन्ट चाहिँ यो थपौँ न, यो थपौँ न, यो गरौँ न, यसो गरौँ न भन्ने कुनै फिडब्याक आयो भने चाहिँ त्यसलाई हामीले त्यस्तै गरी नै अगाडि लान सक्छौँ है त। ओके, सो अब चाहिँ हामीले के के कुराहरू चाहिँ पढ्छौँ भनेर चाहिँ यहाँनिर एउटा करिकुलम बनाएको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। विक वानमा इन्ट्रोडक्सन टु डिजिटल मार्केटिङ होइन, यसमा चाहिँ डिजिटल मार्केटिङ भनेको के हो, डिजिटल मार्केटिङ कसरी स्टार्ट गर्ने, डिजिटल मार्केटिङको लागि कस्तो कस्तो स्किल्सहरू चाहिन्छ, त्यसपछि गएर यहाँनिर बिजनेस आइडियाजहरू कसरी जेनेरेट गर्ने होइन, अनि त्यसपछि गएर रिसर्च टेक्निक्सहरू, त्यसपछि गएर बायर अडियन्स, पर्सनल डेभलपमेन्ट, यो कुरा यो भनेको के हो र कसरी बनाउने, त्यो सबै कुराहरू चाहिँ यो विक वानको फर्स्ट हाफमा चाहिँ हुन्छ है त। त्यसपछि चाहिँ हामी विक वानमा चाहिँ ग्राफिक डिजाइनमा जान्छौँ। अहिले भर्खर सोध्दै हुनुहुन्थ्यो तपाईँले कुन चाहिँ टुल्स युज गर्नुहुन्छ भनेर। मैले चाहिँ सबैभन्दा धेरै युज गर्ने भनेको चाहिँ क्यानभा भन्ने टुल हो। क्यानभा भनेको एउटा डिजाइनिङ सफ्टवेयर हो जहाँबाट चाहिँ हामीले इजिली डिजाइन्सहरू बनाउन सक्छौँ है त। सो मैले चाहिँ क्यानभा युज गर्छु र मैले अहिलेसम्म यति धेरै धेरै नै डिजाइन्सहरू चाहिँ बनाइसकेको छु है त। यसमा प्रेजेन्टेसनहरू बनाउन मिल्छ, ब्राउजर्सहरू बनाउन मिल्छ, सोसियल मिडिया पोस्टहरू बनाउन मिल्छ, त्यस्तै गरी धेरै कुराहरू चाहिँ यहाँबाट हामीले इजिली बनाउन सक्छौँ। कुनै पनि एउटा बिगिनर्सले चाहिँ आफूलाई चाहिने डिजाइन्सहरू चाहिँ यहाँबाट बनाउन सक्नुहुन्छ। आफूलाई चाहिने मात्र नभएर यदि तपाईँहरूले कसैलाई डिजाइन्सहरू बनाएर पनि एज अ सर्भिस पनि दिन सक्नुहुन्छ है त। सो मैले ग्राफिक डिजाइनिङ चाहिँ क्यानभाबाट गरेको छु र धेरैको लागि चाहिँ इन्फोग्राफिक्सहरू अनि त्यसपछि गएर डिजाइन्सहरू चाहिँ बनाएको छु है त। सो यो कुराहरू चाहिँ हामी विक वानमा सिक्छौँ। अनि विक टूमा चाहिँ हाम्रो ब्लगिङ एन्ड कन्टेन्ट मार्केटिङ छ। ब्लगिङको पार्टमा चाहिँ म तपाईँहरूलाई अहिले भर्खर मैले भनिहालेँ तपाईँहरूलाई कि मैले आफैले पनि ब्लगिङ गरिरहेको छु। एउटा वेबसाइट जुन चाहिँ एउटा कम्प्युटर साइन्स नोट्स निचमा चाहिँ बसेर ब्लगिङ गरिरहेको छु, जहाँबाट चाहिँ एकदमै राम्रो रिजल्ट पनि आइरहेको छ होइन। गुगलमा मेरो सर्च कन्सोल हेर्ने हो भने बिस्तारै ग्राफ्सहरू चाहिँ माथि बढ्दै गइरहेको छ होइन। जहाँ सुरुको दिनमा चाहिँ 5-10वटा क्लिक आउँथ्यो भने अहिले 100, 200, 150सम्मको क्लिक्सहरू पनि पर डे आइरहेको हुन्छ। सो यो ब्लगिङ गर्ने पार्टमा पनि म तपाईँहरूलाई राम्रोसँग सिकाउन सक्छु। त कन्टेन्ट क्रिएसन कसरी गर्ने त्यो पार्टमा पनि तपाईँहरूलाई सिक्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ website development with WordPress and SEO। So एउटा सिम्पल वेबसाइट चाहिँ कसरी बनाउने भनेर चाहिँ हामीले एउटा वर्डप्रेस भन्ने CMS content management system चाहिँ सिक्छौँ, जहाँबाट चाहिँ हामी बेसिक बेसिक वेबसाइटहरू बनाउँछौँ। अनि त्यसपछि गएर नेक्स्ट भनेको चाहिँ जस्तो हाम्रो ब्लगिङ, एसइओ र वेबसाइट भनेको चाहिँ यिनीहरू तिनवटा कुरा भनेको चाहिँ एक आपसमा इन्टर रिलेटेड हो। सो हामीले वेबसाइट बनाउँछौँ, त्यसपछि गएर वेबसाइटमा कन्टेन्ट कसरी हाल्ने भनेर वेबसाइटको लागि कन्टेन्ट राइटिङहरू गर्छौँ, त्यसपछि गएर त्यो कन्टेन्टलाई चाहिँ एसइओ गरेर त्यसलाई चाहिँ पब्लिस गरेर त्यसको रिजल्ट्सहरू पनि हेर्नेछौँ है त। सो यसमा चाहिँ यति धेरै कुराहरू चाहिँ यहाँनिर राखेको छौँ है त। हाम्रो विक 3 चाहिँ वेबसाइट डेभलपमेन्ट र एसइओको लागि मात्र भनेर राखेको छौँ। यो कुराहरू भयो। अनि ब्लगिङ र कन्टेन्ट मार्केटिङ चाहिँ विक टूमा छ। अनि नेक्स्ट भनेको चाहिँ social media marketing। So social media मार्केटिङमा चाहिँ कम्पिटेटिभ रिसर्चहरू कसरी गर्ने, अडियन्स रिसर्च कसरी गर्ने, अनि त्यसपछि गएर फेसबुक एड्स त्यो प्लेटफर्मबाट चाहिँ हामीले एड सेटअप कसरी गर्ने भनेर चाहिँ त्यो कुराहरू चाहिँ सिक्छौँ है त। त्यो बाहेक अरू हाम्रो हेर्न सक्नुहुन्छ फेसबुक मार्केटिङमा पेज कसरी बनाउने, ग्रुप्स भनेको के हो, एड्स भनेको के हो, लिङ्कडिन मार्केटिङमा प्रोफाइल कसरी बनाउने, कम्पनी पेजेसहरू कसरी बनाउने, अनि लिङ्कडिनमा चाहिँ एउटा प्रोफेसनल हाम्रो के भन्छ पर्सनल ब्रान्डिङ भन्छ नि। यदि तपाईँहरू केही कुरा सिक्दै हुनुहुन्छ, तपाईँहरू केही कुरा गर्दै हुनुहुन्छ, चाहे तपाईँहरू डेभलपर हुनुहोस्, तपाईँहरू एप डेभलपर हुनुहोस्, तपाईँहरू डिजिटल मार्केटर हुनुहोस्, तपाईँहरू कन्टेन्ट क्रिएटर हुनुहोस्, तपाईँहरू जेसुकै हुनुहोस्, जुनसुकै प्रोफेसनमा हुनुहोस्, त्यसको लागि चाहिँ लिङ्कडिन भनेको one of the important platform हो। त्यसमा हामीले एउटा कसरी चाहिँ आफ्नो प्रोफाइल सेटअप गरेर कसरी चाहिँ राम्रो प्रोफाइल बनाउने भनेर पनि त्यो कुराहरू पनि हामीले हेर्छौँ है त। So YouTube video marketing and optimization चाहिँ युट्युबको पार्टमा पनि म तपाईँहरूलाई हेल्प गर्ने नै छु होइन, किनकि म युट्युब, वेबसाइट यिनीहरू सब कामहरू चाहिँ मैले गरिरहेकै छु। सो प्लस यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँनिर बोनसहरू भनेर पनि छ होइन। सो बोनसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स तपाईँहरूले सुनिरहनु भएको छ, च्याट जिपिटी, जेमिनाई, अनि त्यसपछि अहिले भर्खर नआएको डिपसिक भन्ने एउटा छ होइन। सो यिनीहरूबाट चाहिँ कन्टेन्टहरू कसरी जेनेरेट गर्ने होइन, डिजिटल मार्केटिङमा युज हुने कन्टेन्टहरू कसरी क्रिएट गर्ने, रिसर्चहरू कसरी गर्ने, त्यो सबै कुराहरू चाहिँ यो कोर्सभित्र चाहिँ इन्क्लुड हुन्छ है त। अनि लास्टमा यहाँनिर तपाईँहरूले एउटा कुरा हेर्न सक्नुहुन्छ, we'll discuss on the topics if any topics arise while running course। यदि कुनै टपिक अराइज भयो भने चाहिँ त्यति बेला पनि हामीले त्यो कुराहरूलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। सो बेसिकल्ली यसरी चाहिँ यो कोर्स चाहिँ हामीले चाहिँ अगाडि बढाउनेछौँ। यसको बारेमा तपाईँहरूलाई अझै राम्रोसँग हेर्न मन छ भने चाहिँ म तपाईँहरूलाई यसको लिङ्क पनि ड्रप गरिदिन्छु होइन, नत्र भने डिजिटल पाठशालाको वेबसाइटमा पनि यसको यो ब्राउजरको लिङ्क छ। अनि त्यसपछि गएर मैले चाहिँ यसमा आफूले मात्र पढाउने होइन कि तपाईँहरूलाई चाहिँ अरू अरू कोर्सेसहरू पनि लिनको लागि चाहिँ मोटिभेट गर्छु है त। Skill you will acquire after the course, एउटा भनेको कन्टेन्ट राइटिङ, अर्को भनेको सोसल मिडिया, अर्को भनेको डिजिटल मार्केटिङ स्ट्राटेजिस्ट, अनि एसइओ र डिजाइनिङ विथ क्यानभा। तपाईँहरूले चाहिँ यो टुल्सहरू चाहिँ, यो स्किलहरू चाहिँ यो कोर्स कम्प्लिट गरिसकेपछि तपाईँहरूले सिक्न सक्नुहुन्छ है त। अब कुन कुन टुल्सहरू सिक्नुहुन्छ तपाईँहरूले यहाँनिर एउटा फेसबुक एड्स म्यानेजर, एउटा क्यानभा, एउटा वर्डप्रेस भयो, अर्को भनेको गुगल एनालिटिक्स, यहाँनिर एउटा छुटेर गुगल सर्च कन्सोल, त्यो पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ है त। नेक्स्ट भनेको चाहिँ सो डिजिटल मार्केटिङ मैले चाहिँ तपाईँहरूलाई पढाउने नै भइहालेँ। त्यो बाहेक अर्को भनेको चाहिँ हबस्पोट, डिजिटल ग्यारेज, अनि त्यसपछि गएर अरू अरू एकदमै जाइन्ट प्लेटफर्महरू छन् कि डिजिटल मार्केटिङको डोमेनभित्र। यति बेला चाहिँ म तपाईँहरूलाई पढाउँदै गर्दा, डेली पढाउँदै गर्दाखेरि म तपाईँहरूसँग 1 घन्टा 1.5 घन्टा मात्र हुन्छ नि त। सो अर्को मेरो प्लान भनेको चाहिँ के हो भन्दाखेरि यो कोर्स कम्प्लिट गर्दै गर्दाखेरि तपाईँहरूले एउटा हबस्पटको पनि सर्टिफिकेसन लिनुहोस्, अर्को भनेको गुगल डिजिटल ग्यारेजको पनि सर्टिफिकेसन चाहिँ लिनुहोस्। किन भन्दाखेरि यसमा चाहिँ धेरै कन्टेन्टहरू छ क्या। सो हबस्पटको 4-5 घन्टाको डिजिटल मार्केटिङको कोर्स छ, अर्को भनेको गुगल डिजिटल ग्यारेजको 40 आवर्सको डिजिटल मार्केटिङको कोर्स छ। सो यो कोर्समा चाहिँ तपाईँहरूलाई साइड बाई साइड यो कुराहरू पनि गराउने चाहिँ मेरो प्लानिङ हो, जसले गर्दाखेरि तपाईँहरूले अझै धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ है त। सो नेक्स्ट भनेको चाहिँ लर्निङ मेथोडोलोजी भनेको यसरी नै हामी गुगल मिटमा बसेर नै पढ्नेछौँ। त्यसपछिको टास्क एन्ड प्रोजेक्ट्सहरू हुन्छ, अनि प्रोजेक्ट टास्कहरू हुन्छ, जस्तो कुनै बेला हामीले थ्योरी पढिरहेको हुन्छ, कुनै बेला के गरिरहेको हुन्छ। सो टास्कहरू चाहिँ म दिइरहेको छु, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि प्रोजेक्ट पनि तपाईँहरूले बनाउनुहुन्छ, जस्तो एउटा युट्युब च्यानल कसरी सेटअप गर्ने, फेसबुक पेज कसरी सेटअप गर्ने, अनि त्यसपछि गएर वेबसाइट बनाएपछि तपाईँहरूको त्यो एउटा वेबसाइट प्रोजेक्ट भइहाल्यो, वेबसाइटमा कन्टेन्टहरू लेख्नुहुन्छ, त्यसमा कन्टेन्टहरू पब्लिस गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सिक्दै सिक्दै पनि जानुहुन्छ है त। You can यो work on your business idea. So मैले चाहिँ डिजिटल मार्केटिङ सिक्दै गर्दाखेरि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि मैले चाहिँ आफ्नै एउटा सोसियल मिडिया पेज बनाएर आफूले जे कुरा सिकेको थिएँ त्यही कुरा चाहिँ पोस्ट गरिरहेको हुन्थेँ क्या। आफ्नो लिङ्कडिनमा पोस्ट गर्थेँ, फेसबुकमा पोस्ट गर्थेँ, अनि त्यसपछि गएर आफूले नै सोसियल मिडिया पेजेसहरू बनाएर पोस्ट गर्थेँ। अनि यो पोस्ट गर्दाखेरि चाहिँ मलाई के फाइदा भयो भन्दाखेरि मैले इन्टर्नसिपको लागि कहिले एप्लाई नै गरिनँ, मलाई आफैले चाहिँ विशाल तिमी चाहिँ यसरी यसरी सोसियल मिडियामा चाहिँ एक्टिभ रहेछौ, म चाहिँ तिमीलाई मेरो चाहिँ यस्तो यस्तो काम छ, तिमी चाहिँ मेरो यस्तो यस्तो गरिदेऊ न भनेर चाहिँ एकजना सरले भन्नुभयो। त्यसपछि चाहिँ मैले त्यसरी चाहिँ इन्टर्नसिप पाएको थिएँ क्या। सो तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूसँग केही आइडिया छ भने त्यसमा पनि वर्क गर्न सक्नुहुन्छ। जस्तो मैले सिकिसकेपछि आफूलाई एउटा आइडिया आयो कि ल यसरी एउटा कम्प्युटर साइन्स रिलेटेड केही न केही एउटा प्रोजेक्ट गरौँ न भनेर, अनि त्यसपछि गएर मैले त्यो आइडियामा पनि काम गर्न थालेँ। You can start content creation होइन, तपाईँहरूले कन्टेन्ट क्रिएसन पनि गर्न सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ यसमा भयो। कोर्स डेलिभरी भनेको एक महिनाको भइहाल्यो। अनि त्यसपछि गएर 1 आवर अ डे, एक घन्टा भन्नेमा एक घन्टा मात्रै हुँदैन। सो कहिलेकाहीँ एक घन्टाबाट बढी पनि हुनसक्छ, कहिलेकाहीँ एक घन्टाबाट थोरै पनि हुनसक्छ, कहिलेकाहीँ 1.5 घन्टा होला, कहिलेकाहीँ 2 घन्टा होला। त्यो पार्टमा चाहिँ त्यस्तो केही पनि इस्यु हुँदैन। अनि त्यसपछि गएर अनलाइनबाट हुन्छ। अनि त्यसपछि गएर मैले चाहिँ तपाईँहरूलाई सिकाउने हो होइन, मैले सिकाउने भन्दा पनि सो मैले चाहिँ आफूले जानेको कुराहरू, आफ्नो एक्सपिरियन्सेसहरू तपाईँहरूलाई सेयर गर्छु। अनि त्यसपछि गएर तपाईँहरूले पनि सिक्दै जाँदाखेरि सो हाम्रो चाहिँ एउटा कोलाबोरेटिभ वेमा चाहिँ लर्निङ गर्ने ट्राई गर्नेछ है त। सो बेसिकली यो चाहिँ भयो। अनि लास्टमा चाहिँ तपाईँहरूले सर्टिफिकेसन पनि पाउनुहुन्छ। अनि डिजिटल पाठशालाको चाहिँ एउटा सर्टिफिकेसन पोलिसी छ, त्यो चाहिँ के हो भन्दाखेरि जस्तो आज तपाईँले केही कुरा सिक्नुभयो भने चाहिँ त्यो कुरालाई मैले यो यो कुराहरू सिकेँ भनेर चाहिँ, अनि मैले यो कुराहरू गरेँ भनेर चाहिँ लिङ्कडिनमा पोस्ट गरिदिनु भयो भने चाहिँ, अनि त्यसरी चाहिँ डेली तपाईँहरूले लिङ्कडिनमा पोस्ट गर्नुपर्नेछ। अनि त्यो पोस्ट हेरेको आधारमा साँच्चीकै उहाँहरूले सिक्नु भएको हो कि होइन भनेर चाहिँ त्यो डिटर्मिनेसन गरेपछि चाहिँ तपाईँहरूले चाहिँ लास्टमा सर्टिफिकेसन पनि पाउन सक्नुहुन्छ है त। सो बेसिकली पोलिसी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सो लिङ्कडिनमा तपाईँहरू जानुहुन्छ, तपाईँहरूले लिङ्कडिन प्रोफाइल बनाउनुहुन्छ होइन, म आफै पनि सिकिरहेको हुन्छु। सो कसरी गर्नु पर्यो भन्दाखेरि सो यसरी गर्नु पर्यो क्या है त। सो यसरी के तपाईँहरू के के सिकिरहनु भएको छ डेली, त्यो सबै कुराहरू चाहिँ यहाँनिर यसरी चाहिँ पोस्ट गरिदिनु पर्यो। जस्तो म डिजिटल पाठशालाबाट म नेक्स्ट इयर सिकिरहेको छु, म डे 22मा यो सिकेँ मैले। त्यस्तै गरी अझै यता पनि छ होला। सो अनि डे 21मा मैले यो सिकेँ होइन, अनि त्यसपछि डे 19 र 20मा मैले यो सिकेँ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। डे 16मा मैले यो सिकेँ, म आफै पनि सिकिरहेको हुन्छु। सो मैले यो कुराहरू सिकेँ भनेर चाहिँ तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ यो सबैको लिङ्क, यो सबै पोस्टको लिङ्कहरू चाहिँ तपाईँहरूले एउटा गुगल सिटमा राखेर डिजिटल पाठशालालाई बुझाउनु भयो भने चाहिँ तपाईँहरूले त्यस्तो केसमा चाहिँ सर्टिफिकेसन पाउन सक्नुहुन्छ है त। सो यसरी चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ लिङ्कडिनको पार्टमा चाहिँ। ओके, बेसिकली यो चाहिँ हाम्रो कोर्स कन्टेन्टहरू छ, यसमा चाहिँ तपाईँहरूले पनि यो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिलेबस डिस्कसन भयो। अनि अर्को भनेको चाहिँ यहाँनिर मैले प्रेजेन्टेसन बनाएको छु, त्यस्तो धेरै राम्रो त छैन, तर पनि मैले एउटा प्रेजेन्टेसन बनाउने ट्राई गरेको छु यहाँनिर, होइन। सो यहाँनिर धेरै कन्टेन्टहरू चाहिँ मैले टाइम भएको भएर सबै कन्टेन्टहरू चाहिँ राखिदिएको छु। सो हामी यो भोलि पर्सिको बिस्तारै बिस्तारै गर्दै जान्छौँ हामी। म पनि यसमा कन्टेन्टहरू एड गर्दै जान्छु होइन। सो आज चाहिँ हामी थोरै डिजिटल मार्केटिङ भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ थोरै एक्सप्लेन गर्छौँ अब। सो त्योभन्दा अगाडि चाहिँ एकचोटि म थोरै उस च्याट हेर्छु है त, यदि तपाईँहरूले केही कन्फ्युजन छ भने। मेरो डिस्प्ले कस्तो, एकछिन है, मेरो डिस्प्ले आफै। ओके, यहाँनिर सिलेबस हालिदिनु भएको रहेछ मनिष सरले। Can you show me, can you, okay म हेर्छु है त। डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गरेको टेस्टिमोनियल्स। ओके, म यो देखाउँछु है, लास्टमा देखाउँला यो चाहिँ। ओके, रेकर्डेड भिडियो हुन्छ, हाम्रो रेकर्डिङ भइरहेको छ। यो कुराहरूलाई डिजिटल डिजाइन कुन प्लेटफर्मबाट गर्ने हो सर? कम्प्लिट एसइओ पनि सिक्छौँ सर हामीले 30 डेजमा। हामीले एक हप्ता चाहिँ एसइओलाई मात्र दिन्छौँ, त्यसमा चाहिँ हामी एसइओको सबै कुराहरू चाहिँ कभर गर्छौँ है त। वेट, म सब तपाईँहरूलाई लाइभ मेरो वेबसाइटमा मैले कसरी काम गरिरहेको छु सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। डिजाइन कुन प्लेटफर्म? डिजाइन क्यानभाबाट है। ओके, तपाईँहरूलाई म डिजाइन देखाइदिन्छु। अब यहाँनिर के के छ छैन। ओके, सो यही डिजाइनहरू चाहिँ यही हो है। सो यहाँनिरबाट डिजाइन बनाउने हो मैले चाहिँ। सो अब यहाँनिर कतिपय गतिलो डिजाइन पनि होला, कतिपय अगतिलो डिजाइन पनि होला। सो मैले चाहिँ यहीँबाट बनाएँ। अब एउटा डेमो देखाउनु पर्दाखेरि चाहिँ म के देखाउँ तपाईँलाई? सो थम्बनेलहरू भन्दा नि ओके, म यो देखाइदिन्छु है त तपाईँहरूले, केही भएन। सो यो मेरो युट्युबको लागि थम्बनेल हुन्छ। सो थम्बनेलहरू चाहिँ मैले यहीँबाट बनाउने गर्छु। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ कति छ कति छ है थम्बनेलहरू। सो त्यो भयो। अनि अर्को भनेको चाहिँ फिचर इमेजहरू पनि मैले यहीँबाट बनाउँछु वेबसाइटको लागि। सिम्पल सिम्पल होइन, सबै फिचर इमेजहरू यहीँबाट बनाउँछु। अनि प्लस अरू धेरै कुराहरू छ यहाँनिर, जस्तो सबै कुराहरू चाहिँ यहीँ छ। अब यहाँनिर तपाईँहरूले देखाउनु भन्नुभयो टेस्टिमोनियल, यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ कि हुनुहुँदैन, I don't know, Rambabu Thapa दाई होइन। सो यो चाहिँ डिजाइनहरू भयो है त मेरो।
सर, क्लास चाहिँ 8देखि 9सम्म राख्न मिल्दैन?
8देखि 9सम्म यदि त्यो एकचोटि हामी फेरि उस गरौँला नि त, त्यहाँनिर पोल क्रिएट गरौँला नि त, अनि के हुन्छ हेरौँ है।
हजुर।
त्यो मिल्छ मिल्न त जति बेला राखे पनि। मेरो एउटा वर्कसप थियो कि होइन, 8 पहिला सुरु, अनि त्यसपछि गएर 3 गतेदेखि नै गर्ने भनेर योलाई फेरि सार्नुपर्छ कि भनेर भनेको। फेरि हाम्रो उहाँ रोटरी क्लबबाट एउटा वर्कसप थियो, उहाँहरूको चाहिँ के के हो हुन्छ नि त्यो एउटा ग्रुपमा, जस्तो कुनै पनि क्लबमा चाहिँ हुन्छ नि, जस्तो क्लबमा हेड समथिङ त्यस्तै के हुँदो रहेछ। अनि दुईजना त्यो क्लबको हेड मान्छेको चाहिँ दुईजनाको इक्जाम परेछ। अनि सर त्यो चाहिँ हामीले वैशाखतिर गर्नुपर्ने भयो, अप्रिलतिर गर्नुपर्ने भयो भन्नुभयो। अनि त्यसपछि चाहिँ म फ्री भएर अब चाहिँ जति बेला पनि गर्दा हुन्छ, 6 बजेपछि जति बेला पनि गर्दा हुन्छ। त्यो एउटा वर्कसप पनि पोस्टपोन भइहाल्यो उहाँहरूको इक्जाम भएको कारणले गर्दाखेरि, नत्र चैतको 3 गतेदेखि नै थियो, आजैदेखि थियो वर्कसप। यदि आजदेखि वर्कसप हुन्थ्यो भने म 7देखि 8 त्यो वर्कसप गरेर अनि 9देखि 10, अब 8देखि 9 चाहिँ यो यहाँ गर्थेँ। तर त्यो उस भएपछि अब चाहिँ म जे होस् यो वर्कसपको लागि चाहिँ म कम्प्लिटली फ्री नै भएँ क्या अब, किनकि 6 बजीसम्म आफ्नै काम हुन्छ। Can you show me यो डिजाइन मैले देखाइदिइहालेँ है। अब त्यही अरू अरू पनि छ छनलाई। सो यहाँनिर क्यानभा दुई तिनवटा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुई तिनवटा के के छ यहाँनिर, दुई तिनवटा क्यानभा छ, यहाँबाट चाहिँ गर्ने हो। अनि यहाँनिर अब डिजाइनहरू, कन्टेन्टहरू, डिजाइन कन्टेन्ट सबै कुराहरू चाहिँ क्यानभाबाटै नै बनाइन्छ है। धेरै जसो इजी टुल छ। मलाई फोटोसप चलाउन आउँदैन सिन्सियरली भन्नुपर्दा, तर क्यानभाबाट मिठो मिठो डिजाइन चाहिँ बन्छ है त। ओके, यो हुन्छ है।
तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो?
मैले त सबै आफै सिकेको हो। फोर्थ सेमेस्टरदेखि चाहिँ म फोर्थ सेमेस्टरदेखि चाहिँ side by side digital market मैले सिक्दाखेरिको वेबसाइट चाहिँ यहाँ छ है, अब आउँछ कि आउँदैन। ल, यही वेबसाइटबाट सिकेँ मैले। यो ब्लगरबाट बनाएको वेबसाइट हो, आजभन्दा 2022मा बनाएको हो। ब्लगरको थिम हालेर त्यसपछि कन्टेन्टहरू हालेर मलाई केही नै आउँथेन, राइटिङ, डिजाइनिङ, वेबसाइट सबै कुराहरू चाहिँ इम्प्लिमेन्टै गरेको हो क्या त्यो विशाल। त्यसमा चाहिँ खिचडी कन्टेन्ट छ फेरि, ए जे पनि हालिदियो त्यसमा, त्यसरी चाहिँ सिकेँ मैले है।
सर, यो क्यानभा पनि पेड?
मनिष सर, कुन दिन क्लास मिस भयो भने रेकर्डेड हुन्छ? ओके, हुन्छ है रेकर्डिङ, हाम्रो रेकर्डिङ भइरहेको छ, अहिले पनि भइरहेको छ। लिङ्कडिन
अनलाइनहरू चाहिँ कहाँबाट सिक्नुभयो भने?
हजुर हजुर।
यो अनलाइन रिसोर्सेसहरू चाहिँ कस्तो कस्तोबाट सिक्नुभयो भने?
ए, अनलाइन रिसोर्सेसहरू अब मलाई पनि थाहा थिएन होइन। पहिलो कुरो भनेको चाहिँ मैले ब्लग्सहरू पढ्थेँ होइन। अनि दोस्रो कुरो भनेको चाहिँ युट्युबमा भिडियोजहरू पनि हुन्छ, टन्नै हुन्छ, तर कस्तो म अब भनिदिइहाल्छु है त। अब हाम्रो आज सेसन भइहाल्यो, मैले कसरी सिकेँ भनेर यो क्वेसन आएपछि यही क्वेसनलाई चाहिँ ट्याकल गरौँ, बरु हामीसँग कन्टेन्ट छ, प्रेजेन्टेसन छ, त्यसलाई चाहिँ भोलि गर्दा पनि भयो। सो मैले सिक्दाखेरि चाहिँ म फोर्थ सेमेस्टरमा बिसिए पढ्दै थिएँ होइन। त्यसपछि गएर मैले HTML, CSS मैले कोडिङ गर्थेँ एन्ड वेब डेभलपमेन्ट गर्थेँ। अनि जस मलाई फ्रन्ट एन्ड ब्याक एन्डको राम्रै PHPमा आउँथ्यो। अनि त्यसपछि गएर चाहिँ डिजिटल मार्केटिङको बारेमा थाहा पाएँ। त्यसपछि गएर डिजिटल मार्केटिङ के रहेछ भनेर सिक्दै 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 गयो। अनि इन्ट्रोभर्ट थिएँ म लास्टै, सोसियल मिडियामा एउटा प्रोफाइल पिक्चर पनि थिएन। अनि आफूले जानेको त्यहाँ थाहा भयो कि सिकेर मात्र के हुँदो रहेछ, अब चाहिँ आफूले जानेको कुराहरू चाहिँ सेयर पनि गर्नु पर्दो रहेछ भन्ने थाहा पाएपछि चाहिँ मैले लिङ्कडिन बनाएँ, इन्स्टा बनाएँ, धेरै कुराहरू बनाएँ। अनि त्यसपछि गएर मैले जे जे बनाएँ, जे जे सिकेँ, सबै कुराहरू चाहिँ म त्यसमा पोस्ट गरिदिन्थेँ क्या। फेसबुकमा पनि, इन्स्टामा पनि, लिङ्कडिनमा पनि होइन पोस्ट गरिदिन्थेँ। लिङ्कडिनमा मैले सिक्ने बेलामा एउटा पोस्टमा 50,000, 1 लाखसम्म पनि इम्प्रेसन आउँथ्यो। तर अहिले चाहिँ लिङ्कडिनमा जति पोस्ट हाले पनि आउँदैन। त्यति बेला आउँथ्यो, राम्रै रिच आउँथ्यो, फलोवर्सहरू पनि बढ्यो होइन। फेसबुकमा पनि मैले सिकेको कुराहरू राखिदिन्थेँ। अनि त्यसपछि वेबसाइटमा मेरो यही रिजाल विशाल भन्ने वेबसाइटमा चाहिँ मैले कन्टेन्टहरू हाल्थेँ। मलाई त केही नै आउँथेन, अरूको कन्टेन्ट कपी गरेर हालिदिन्थेँ मैले होइन। अनि अरूको कन्टेन्ट कपी गरेर हालिदिन्थेँ, लेख्न पनि आउँथेन। अहिले पनि 2022तिर मैले लेखेको ब्लग्सहरू हेऱ्यो भने आफूलाई हाँसो उठ्छ होइन। त्यसरी चाहिँ सिक्दै सिक्दै गएर अनि rijalbishal.com.np domain फ्रीमा पाइन्छ भन्ने थाहा पाएँ। कसरी फ्रीमा वेबसाइट बनाउने, वर्डप्रेसको होस्टिङ किन्ने पैसा नै हुन्थेन। सो कसरी बनाउने भन्दाखेरि ब्लगरबाट कनेक्ट गरेर वेबसाइट बनाएर त्यसमा चाहिँ सबै गुगल एनालिटिक्स सेटअप गरेँ, गुगल सर्च कन्सोल सेटअप गरेँ, कन्टेन्ट लेख्ने होइन, सबै कुराहरू पोस्ट गर्ने। त्यो वेबसाइटमा 56-60वटा कन्टेन्ट छ। अनि त्यो कन्टेन्ट भइसकेपछि चाहिँ अहिले यहाँनिर मैले पछि टेस्टिङ गर्ने बेलामा यो वेबसाइटको लागि उस गरेको थिएँ कि मैले एड्सको लागि चाहिँ एप्लाई गरेको थिएँ। कतिचोटि त रिजेक्ट भयो। अनि त्यसपछि गएर गुगल एडसेन्स पनि एप्रुभ भयो। सो गुगल एडसेन्स एप्रुभ भयो भने चाहिँ पैसा आउने होइन, किनकि त्यस साइटमा ट्राफिक पनि चाहिन्छ। र त्यो मेरो टेस्ट साइट थियो, त्यही भएर मैले त्यसमा चाहिँ गुगल एडसेन्स एप्रुभ गराएर छोडिदिएको छु। हेर्ने हो भने अहिलेसम्म $1 पनि भएको छैन। त्यसपछि गएर पछि चाहिँ मैले इन्टर्नसिप पनि गरेँ, जब पनि गरेँ। एक वर्ष एसइओमा इन्टर्नसिप गरेँ होइन, मजाले एसइओको बारेमा एकदमै धेरै कुरा थाहा भयो। 3 महिना इन्टर्नसिप गरेको हो, बेलुका 5 बजीदेखि बेलुका 10 बजीसम्म। त्यति बेला चाहिँ धेरै कुरा थाहा भयो क्या हामीलाई, अन पेज भनेको के हो, अफ पेज भनेको के हो होइन, कम्पिटेटिभ एनालाइसिस कसरी गरिन्छ, किवर्डलाई कसरी ऱ्याङ्क गरिन्छ, किवर्ड क्लस्टरिङ भनेको के हो, ब्याकलिङ्कको लागि कसरी चाहिँ रिसर्च गरिन्छ, कसरी चाहिँ आउटरिच गरिन्छ, टेक्निकल एसइओ कसरी गर्ने। टेक्निकल पार्टमा चाहिँ म आफै पनि स्ट्रङ थिएँ, किनकि म पहिल्यैदेखि HTML, CSS, web डेभलपमेन्टको नलेज थियो होइन। त्यसपछि गएर चाहिँ त्यति बेला चाहिँ झन् धेरै नलेज भयो। अनि वर्डप्रेस पनि मैले सिकेँ। अनि वर्डप्रेस त्यति बेलासम्म पनि मेरो साइट थिएन। आजभन्दा त्यही मैले जुन rijalbishal.com.np भन्ने .info.np भन्ने छ नि, vishalrijal.info.np, त्यति बेला चाहिँ मैले बल्ल वर्डप्रेसको होस्टिङ चाहिँ पर्चेस गरेँ हो 2025 कतिमा। अनि त्यसपछि चाहिँ त्यो होस्टिङ पर्चेस गरेपछि ल म चाहिँ यो प्रोजेक्ट गर्छु भनेर मैले त्यसमा नै मसँग रिसोर्सेसहरू टन्नै थियो नि त म पढाउनु थालेपछि, अनि मैले चाहिँ त्यसमा काम गरेँ। त्यति बेला चाहिँ भयो। सो सिक्ने बेलामा चाहिँ त्यसरी नै सिकेँ हो। आर्टिकल्सहरू पढिन्थ्यो निल, त्यति बेला चाहिँ अहिले पनि छ निल पटेल, हबस्पट, अनि त्यसपछि गएर एएचरेफहरूको आर्टिकल्सहरू पढ्ने, त्यहाँनिर फ्री कन्टेन्टहरू हुन्छ त्यहाँबाट पढ्ने, दिनभरि ट्युटोरियल्सहरू हेरिन्थ्यो होइन। गुगल डिजिटल ग्यारेजको 40 घन्टाको कोर्स पनि कम्प्लिट गरेँ। अनि त्यसरी चाहिँ सिकेर, अनि सिकेर मात्र होइन कि म त लास्ट इन्ट्रोभर्ट मान्छे, यसरी बोल्न सक्ने त अब त्यो त सोच्दै नसोच्ने हुन्छ, लास्ट इन्ट्रोभर्ट मान्छे होइन, अब चाहिँ पुस गर्नुपर्छ भनेर पब्लिस गर्थेँ मैले जे कुरा पनि फेसबुकमा जे पनि अब जे गरेको छ डिजाइन, जस्तो डिजाइन बनाए पनि पोस्ट गरिदिन्थेँ। अझै पनि क्यानभामा गएर तल तल हेऱ्यो भने मैले पहिला पहिला बनाएको डिजाइन्सहरू चाहिँ आउँछ त्यहाँनिर, अनि मैले पहिला पहिला लेखेको। सो त्यसरी चाहिँ सोसियल मिडियामा पोस्ट गर्दाखेरि क्याप्सन लेख्ने, डिजाइन गर्ने, अनि वेबसाइटमा चाहिँ यस्तो गर्ने सबै कुराहरू चाहिँ जाने। अनि अर्को कुरा चाहिँ मलाई एउटा के कुरा सिक्न मन थियो भने एड्सको बारेमा चाहिँ सिक्न मन थियो। एड्स सिक्नलाई डलर कार्ड चाहिँदो रहेछ। डलर कार्ड चाहिने भएपछि सो एड्स सिक्ने बेलामा चाहिँ यो सबै कुराहरू चाहिँ ड्यासबोर्डहरू सिकेर अहिले चाहिँ मैले एउटा कैलाश क्लाउड भन्ने छ, उहाँसँग चाहिँ गुगल के अरे फेसबुक एड्सको चाहिँ सिकिरहेको छु भनौँ न। त्यो पार्टमा चाहिँ आफूले काम पनि गरिरहेको छु, एड्सहरू रन गरेर के कस्तो भइरहेको छ। सो बेसिकली मेरो लर्निङ प्रोसेस चाहिँ यस्तो थियो। अनि बिस्तारै सबै कुरो थाहा भएपछि चाहिँ आफ्नै प्रोजेक्टहरू पनि गरौँ न भनेर चाहिँ अनि त्यसरी चाहिँ त्यो पार्टमा चाहिँ गरेको हो। अनि त्यो बाहेक अरू भनेको चाहिँ सो अनि यसरी नै सोसियल मिडियामा सबैजनालाई देख्न थालिसकेपछि लिङ्कडिनमा पनि एक्टिभ, फेसबुकमा पनि एक्टिभ भएपछि सिएसआइटी अनि त्यसपछि गएर उता पिकेआइटी क्लब अनि दुई चार ठाउँमाबाट चाहिँ वर्कसपको लागि एप्रोच आयो। अनि डिजिटल मार्केटिङको वर्कसप गर्नु पऱ्यो भनेर, अनि डिजिटल मार्केटिङको वर्कसप गर्नु पऱ्यो भनेपछि चाहिँ अनि फेरि मैले चाहिँ वर्कसपहरू पनि गरेँ, चार पाँचवटा वर्कसपहरू गरेँ। त्यो चाहिँ युट्युब च्यानलमा राखिदिएको छु। कति वर्कसपहरू त रेकर्ड हुँदा हुँदै कहिलेकाहीँ आधी घन्टामा ओबिएस क्र्यास भएर कहिलेकाहीँ रेकर्डिङ सुरु गऱ्यो अनि वर्कसप भ्यायो, लास्टमा चाहिँ ओबिएस हेर्दाखेरि रेकर्डिङ नै नहुने। कतिपय वर्कसपहरू चाहिँ मैले रेकर्डिङ नै गर्न पाइनँ। कति 5 दिनको वर्कसपहरू छ भने 4 दिन मात्र रेकर्डिङ भने हुने, 3 दिन मात्र रेकर्डिङ हुने, त्यस्तो पनि भयो। अनि त्यसपछि गरेको दुई तिनवटा वर्कसपहरूको चाहिँ रेकर्डिङै छैन मसँग। अनि त्यो चाहिँ पछि एक वर्षपछि चाहिँ मैले डिजिटल विशाल भन्ने च्यानल खोलेर त्यो सबै वर्कसपहरू त्यहाँ हालिदिएँ। अनि त्यहाँबाट पनि हेरेर एकदमै राम्रो राम्रो फिडब्याकहरू पनि दिनुहुन्छ। सो यसरी नै सिकेर अनि काम पनि गरेँ मैले होइन उता। अनि आफ्नो पार्टमा चाहिँ पछि चाहिँ होइन आफू नै आफूभित्रै के काम गरौँ भनेर चाहिँ मैले आफ्नै प्रोजेक्टहरू चाहिँ सुरु गरेको हो। अनि वर्कसपहरू भइरहेको हुन्छ। सो अनि अहिले चाहिँ यो वर्कसप भयो। सो बेसिकली यसरी सिकेको हो। त्यही भएर मैले तपाईँहरूलाई यो वर्कसप त हुने भइहाल्यो होइन, त्यो सँगसँगै हबस्पोट अनि त्यसपछि गएर गुगल डिजिटल ग्यारेजको पनि सर्टिफिकेसन चाहिँ गराउनु चाहिँ मेरो अर्को पनि मोटिभ हो। त्यो बाहेक अरू कहाँबाट पढ्ने, कसरी पढ्ने, के पढ्ने भनेर यदि कसैले मलाई सोध्नुहुन्छ भने पर्सनली त्यो पार्टमा पनि म तपाईँहरूलाई रिसोर्सेसहरूको लिङ्क दिनुपर्ने हो कि केही कुरा पढेर आउनुपर्ने हो कि त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भन्छु क्या त्यसरी नै। सो मैले चाहिँ पुरै आफैले सिक्दै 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 आएको, सबै आफै खोतालेको हो। कहाँनिर हो यो मिल्छ? ओके, यो टाइमिङको कुरामा चाहिँ हेरौँला है त। मनिष सरलाई म अहिले मेसेज गर्छु। अनि प्रोबेबली ट्युसन।
यो जुन इन्टर्नसिप छ नि,
हजुर हजुर,
यो इन्टर्नसिप गर्दाखेरि के फुल्ली स्किल नै हुनुपर्छ?
अब यस्तो हुँदो रहेछ, इन फुल्ली स्किल त्यो हेरी हेरी हुन्छ। अब त्यो पार्टहरू सबैजनालाई कसैले चाहिँ कामै गर्न सकोस् जस्तो पनि गर्छन् होइन, कसैले चाहिँ होइन अब सिक्दै जा। इन्टर्नसिप भनेको त आफूसँग केही सर्टेन स्किल चाहिँ हुनु पर्यो, त्यसपछि गएर त्यहाँ गएपछि चाहिँ सिक्ने पनि हो र आफूले डेलिभर पनि गर्ने हो। सो त्यो पार्टमा चाहिँ आफू चाहिँ स्ट्रङ हुनु पर्यो, आफूले नलेज चाहिँ लिनु पर्यो। बेसिकली यो गरेको छु भनेर देखाउनु पनि सक्नु पर्यो। अनि तपाईँहरूले केही कुरामा 2-3 महिना इन्भेस्ट गर्नुभयो भने त्यो कुरा सिक्नुहुन्छ। म पनि सिकिरहेकै हुन्छु।
अनि सिकाउने पनि हुन्छ मान्छे?
हजुर,
सिकाउने पनि हुन्छन् इन्टर्नसिपमा?
मैले त जस्तो मैले जुन एससीको इन्टर्नसिप गरेको थिएँ नि, मलाई त लगभग लगभग नलेज चाहिँ थियो होइन, अकडम अकडम यताउता धेरै कुराहरूको नलेज चाहिँ थियो। तर पनि एउटा प्रोजेक्टमा कसरी काम गर्ने भनेर 2 हप्ता त दाइले सिकाउनु मात्र भयो क्या। कुणाल शाह दाई चिन्नुहुन्छ कि नै? 2 हप्ता त सिकाउनु मात्र भयो, यहाँ गएर पढ, यो हेरेर पढ, यो हेरेर पढ भनेर सिकाउनु मात्र भयो कि। त्यसरी पनि हुन्छ। अनि अर्को एउटा भाइ थियो जसलाई चाहिँ एससीको एस पनि आउँथेन, उसले एप्लाई गर्दैछ अनि उसले पनि सिक्दै जान्थ्यो। अनि मैले अलिअलि आउँथ्यो, मैले पनि सिक्दै जान्थेँ। सो त्यस्तो पनि हुन्छ फेरि। अनि अर्को पनि रामबाबु दाई, म त्यसरी नै सोसियल मिडियामा एक्टिभ थिएँ, ल गर न त भन्नुभयो दाइले। अनि त्यसपछि गएर मैले चाहिँ दाइको सोसियल मिडियाहरू ह्यान्डल गर्थेँ। अनि धेरै कुराहरू सिकाउनुहुन्थ्यो मिटमा आएर, यसरी गर्ने उसरी गर्ने, धेरै कुराहरू सिक्न पाइन्छ। सो मैले चाहिँ मेरो चाहिँ दुईवटा केसमा दुइटै कुरामा चाहिँ धेरै नै लर्निङ्स भयो मेरो लागि चाहिँ। तपाईँहरूले चिन्नुहुन्छ होला उर्का सोसल्सको रामबाबु दाई अहिले एकदमै कन्टेन्टले हल्ला मचाइरहनु भएको छ। अर्को भनेको चाहिँ
अँ, रामबाबु त चिनिन्छ।
अनि उहाँबाट एकदमै धेरै सिक्ने चाहिँ मैले मौका पाएँ क्या। दाइसँग 30 मिनट मात्र मिटमा बस्यो भने यति धेरै कुराहरू सिक्न पाइन्थ्यो कि। सो त्यसरी चाहिँ बेसिकली सो मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा चाहिँ एप्लाई गरेँ, रेज्युमे हल्का फुल्का बनाउन जानिहालेँ, एप्लाई गरेँ अनि इन्टरभ्यू भयो, अनि सर र गफ गफ गऱ्यो, अनि सेलेक्ट भएर उता इन्टर्नसिप गरेँ। यता चाहिँ दाइले आफै एप्रोच गर्नुभयो। कसरी किन एप्रोच गर्नुभयो भन्दाखेरि मैले जानेको कुरा सेयर गरेर आएको थिएँ, त्यही भएर म्यासिभली फेसबुकमा त मैले त जे जाने त्यही सेयर गरिदिन्थेँ, जे कुरा सिकेँ त्यही कुरा। अहिले भर्खरै मेरो फेसबुक खोलेर हेर्ने हो भने 2500 भन्दा त बढी कन्टेन्ट नै होला कि। अब सुरुमा कस्तो थियो र अहिले बिस्तारै बिस्तारै अब कुनै एउटा डिजाइन बनाउनु पऱ्यो भने त्यो डिजाइनको सेन्स पनि छ, केही क्याप्सन लेख्नु पऱ्यो भने त अहिले लास्टै इजी छ, च्याट जिपिटी छ, जेमिनाई छ, डिपसिक छ होइन। त्यो तिनटै कुराहरू चाहिँ युज गर्छु मैले है। मेरो वेबसाइट अब यो त
रामबाबु दाईको 24 घन्टाको एसए कोर्स छ नि, त्यतिले नि इनफ हुन्छ होला है।
त्यो नि राम्रो छ। मैले रामबाबु दाईको भिडियो एउटा एडिट गरेको थिएँ, त्यसमा पनि 50,000 है कति भ्युज आयो। मैले पठाइदिएँ है दुइटैले। यो रिजाल विशाल त नहेरे नि हुन्छ, तर कसरी चाहिँ मेरो के चाहिँ गरे रहेछ चाहिँ भनेर हेर्ने हो भने चाहिँ त्यो साइट पनि हेर्दा हुन्छ, किनकि त्यो चाहिँ ध्वस्तै छ। ओके, यहाँनिर प्रवेश दाइले गर्नुभएको छ है त अर्निङ्सको बारेमा।
सर, हामीले ब्रान्डिङको कुराहरू के कति सिक्छौँ यसमा?
यसमा सिक्छौँ ब्रान्डिङको कुराहरू पनि, लोगो डिजाइनिङदेखि लिएर नेमिङ, नाम कसरी चुज गर्ने, लोगो डिजाइनहरू गर्ने, अनि कलरिङको पार्टहरूको पनि, कलर थ्योरीको पार्टहरू पनि हुन्छ क्या होइन। त्यो कलरको थ्योरीको पार्टहरू पनि सबै कुराहरू चाहिँ एउटा केही कुराहरू गर्नु छ भने सुरुदेखि नै कुन कलर कुन थिम एउटा एउटा तरिकाले सोचेर त्यसरी गर्न सकिन्छ है। रेन्ट
डेभलपर
तपाईँ डेभलपर
भनिदिनु।
पनि क्यानभै हो।
पनि हो र?
मैले चाहिँ क्यानभाबाट नै डिजाइन गर्छु।
तपाईँ डेभलपर पनि हो र?
डेभलपर पनि त होइन, तर म सिकिरहेको छु पाठशालाबाट। सिक्न लर्निङ चाहिँ हुनु पऱ्यो नि त। म
क्यानभाबाट भन्दा फोटोसपबाट राम्रो हुन्छ होला होइन र?
यस्तो अब मैले चाहिँ यस्तो टुल भनेको नि होइन, टुल छ नि जुन टुल त तपाईँले चलाउने पनि एउटै हो, मैले चलाउने पनि एउटै हो होइन। टुल सबैको लागि एउटै हो। सो फोटोसप चलाउन जान्नेले खतरा डिजाइन गर्छ भन्ने छैन नि त। डिजाइनिङको सेन्स हुनु पऱ्यो कि कलरको बारेमा थाहा हुनु पऱ्यो, फन्टको बारेमा थाहा हुनु पऱ्यो होइन, सबै कुराको बारेमा थाहा हुनु पऱ्यो। सो फोटोसपबाट गरेको डिजाइन चाहिँ राम्रो हुन्छ, क्यानभाबाट गरेको डिजाइन चाहिँ नराम्रो हुन्छ भन्ने होइन नि त। सो टुल्स भनेको चाहिँ एउटा भाँडो हो, त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने हो क्या। So how you are going to use that tools भन्ने हो। फोटोसपबाट गर्नुहुन्छ भने पनि ओके।
अनि त्यो प्रायोरिटी केमा हुन्छ?
हजुर,
अब त्यो कुनै जब इन्टर्नसिपमा गयो भने प्रायोरिटी केलाई हुन्छ?
जस्तो अब एकदमै जुन डिजाइनकै काम गर्ने हो, खत्रै डिजाइनिङ गर्ने हो भने त अभियसली हामी त्यो पार्टलाई पनि इग्नोर गर्न मिल्दैन। तर एज अ तपाईँ डिजिटल मार्केटर जानुहुन्छ भने कतै तपाईँले खतरा डिजाइन आउनुपर्छ होइन, तपाईँलाई फोटोसपै आउनुपर्छ भनेर कसैले भन्दैन क्या त्यसरी। सो क्यानभाबाट डिसेन्ट डिजाइन, एकदम राम्रो डिजाइन बन्छ। अनि अहिले मैले सोसियल मिडियामा जति पनि डिजाइनहरू देख्छु त्यो म्याक्सिमम् डिजाइनहरू क्यानभाबाट बनेको हुन्छ।
बट ग्राफिक डिजाइनमा जाने हो भने चाहिँ फोटोसप त कम्पलसरी नै हो।
फोटोसप त कम्पलसरी नै, ग्राफिक डिजाइनमै जाने हो भने। तर तपाईँले सुरुमा डिजाइनिङको सेन्स लिन सक्नुहुन्छ, क्यानभाबाट पनि डिजाइन बनाउन सक्नुहुन्छ होइन। सो त्यति बेला चाहिँ तपाईँहरूले के हुन्छ भन्दाखेरि फोटोसप डाइरेक्ट सिक्न जाँदाखेरि त गाह्रो हुन्छ नि त, मान्छे टर्चर भएको छ। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि क्यानभाबाट डिजाइन गरेर बिस्तारै बिस्तारै अनि फोटोसपतिर पनि ट्राई गर्न सक्नुहुन्छ। सो त्यही नै हो, फोटोसपबाट चाहिँ एडभान्स
मैले बोथ चलाएको छु, क्यानभाबाट डिजाइनिङ सिक्यो, फोटोसपबाट झन् फ्लेक्सिबिलिटी छ कि त्यसले धेरै कस्टमाइजेसन गर्न दिन्छ, राम्रो छ।
मिल्छ हो। फेरि मलाई चाहिँ मेरो सिस्टममा फोटोसप पनि इन्स्टल छैन होला, तर पनि आफूलाई चाहिने डिजाइनहरू चाहिँ सो आफ्नो युज केसमा पनि फरक पर्छ। यहाँनिर भनिरहनु भएको छ है, त्यो चाहिँ हो 15,000देखि 45,000सम्म एउटा डिसेन्ट उस तरिकाले हेर्ने हो भने।
फाइल सेयरबाट डाउनलोड गरे नि हुन्छ।
हेलो गाइज भन्नुभएको रहेछ।
डिजिटल मार्केटिङ स्कोप त बबालै छ भनेपछि।
एनी डेभलपर here, यहाँ धेरै डेभलपर हुन सक्नुहुन्छ पाठशालाको फेसबुक मार्केटिङमा पेज बुस्ट गर्न सक्छ।
अनि हजुरले इमेल मार्केटिङ जस्तो चाहिँ गर्नु भएन?
इमेल मार्केटिङ मैले सिकेको चाहिँ हो, ट्राई पनि गरेको हो, र इमेल मार्केटिङ भनेर चाहिँ गरेको छैन। मेल सिमबाट अनि अर्को कुन चाहिँ टुलबाट हो। सो तपाईँ एउटा तपाईँको सबै कुराहरूको नलेज भयो भने सो इमेल मार्केटिङ एउटा टुल हो, तपाईँसँग टेक्निक भयो, स्ट्राटेजी भयो, तपाईँले त्यो कुरा बुझ्नुभयो भने त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ सक्नुहुन्छ फेरि। किनकि इमेल भनेको के हो, इमेलमा डिजाइन पनि हुन्छ, कपी राइटिङ हुन्छ होइन, अनि त्यसपछि गएर कल टु एक्सन जस्तो धेरै कुराहरू हुन्छ नि त। त्यो सबैको नलेज भयो भने तपाईँले एउटा इमेल लेख्न सक्नुहुन्छ नि त। अनि अहिले त च्याट जिपिटी जस्तो टुल्सहरू पनि आएको छ जहाँबाट इजिली एउटा प्रोफेसनल इमेलहरू पनि बनाउन सकिन्छ। सो ओके, यहाँनिर भन्नुभएको छ डिजाइनिङ, त्यही हो, डिजाइनिङ त चाहियो चाहियो कि डिजिटल मार्केटिङ गर्ने बेलामा। यदि तपाईँले डिजाइन गर्न आएन भने तपाईँले अब भोलि गएर सिक्ने बेलामा पनि तपाईँले कसरी इम्प्लिमेन्ट गर्ने त नि। अब वेबसाइटमा ब्लग हाल्नु पऱ्यो, फिचर इमेज बनाउनु पऱ्यो, डिजाइनिङ सिक्नै पऱ्यो होइन।
अनि त्यसपछि गएर सोसियल मिडियामा पोस्ट गरेर सिक्नु पर्यो, सिक्न त पर्यो नि त, त्यति बेला पनि डिजाइनै चाहियो। अब युट्युब तपाईँले गर्न खोज्नुभयो भने थम्बनेल बनाउनु पर्यो, त्यति बेला पनि डिजाइनै चाहियो, जहाँ पनि डिजाइनै चाहियो। सो डिजाइन आएन भनेर नसिक्ने कुरा त हुँदैन नि त। सो क्यानभाबाट सिक्ने, अनि सबै कुरा त एकै दिनमा त कहाँ सिक्न सकिन्छ त नि। सो के गर्ने, क्यानभाबाट डिजाइनिङ सिक्ने, त्यहाँनिर टेम्प्लेट्सहरू हुन्छ, त्यसलाई कस्टमाइज गरेर डिजाइन बनाउने, अनि राइटिङको पार्टहरू पनि हुने भयो। सो त्यसलाई मिक्स म्याक्स गरेर एउटा पोस्टहरू क्रिएट गरेर होइन, अनि त्यसपछि गएर इम्प्लिमेन्ट गर्नु। पोस्ट त यदि सोसियल मिडिया मार्केटिङ म्यानेजमेन्ट सिक्नु छ भने पोस्ट त गर्नु पऱ्यो नि त होइन। अब कस्तो हुन्छ सोसियल मिडिया मार्केटिङ पनि अब दुईवटा तरिकाले सिक्न मिल्यो क्या। एउटा भनेको डिजाइन बनाएर क्याप्सन लेखेर दुइटै गरेर हाल्न मिल्यो। अर्को भनेको होइन म चाहिँ राइटिङ मात्रै सिक्छु, मलाई चाहिँ राइटिङ मात्रै सिक्न मन छ, मलाई चाहिँ कपी राइटिङको टेक्निक्सहरू सिक्न मन छ, सानो सानो वर्ड्सहरू सिक्न मन छ भनेर तपाईँहरूलाई मन छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूले फेरि के गर्न मिल्यो भन्दाखेरि राइटिङ मात्र त्यति बेला चाहिँ ट्विटरमा यतापट्टि कन्टेन्टहरू पनि हाल्न मिल्यो, त्यसरी पनि गर्न मिल्यो है त। फर पोस्टर यहाँ क्यानभाबाट बनाउन मिल्छ। लोगो डिजाइनिङ सिक्छौँ, बेसिक लोगो डिजाइनिङ कसरी बनाउने भनेर क्यानभाबाट यहाँनिर मैले पनि बनाएको छु होला है। अब यस सिम्पल लोगो त बनाउन सकिहालिन्छ नि आफ्नो लागि, आफ्नो पेजको लागि। Photoshop gives you more freedom, एकदम हो, सबैको आफ्नो उस हुन्छ है। यहाँनिर प्रवेश सरले एकदम राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएको छ, राम्रो राम्रो कुराहरू पनि सेयर गरिदिनु भएको छ है। जब इन्टरभ्यूमा चाहिँ एज अ डिजिटल मार्केटिङमा how you will know about the tools and automation in SEO and digital marketing field. एसइओमा टुल्सको एकदमै इम्पोर्टेन्ट हुन्छ है, एसइओ टुल्सहरू एकदमै धेरै हुन्छ। सो त्यो कुराहरू भयो। Is the best question that ever asked त्यहाँनिर छ। Figma is basically for web developers. Digital marketing and SEO is growing field in the context of Nepal in these years. SEO को डिमान्ड एकदमै बढिरहेको छ।
नेपालमा मात्र होइन है, वर्ल्ड वाइडै होला।
वर्ल्ड वाइडै छ। त्यहाँनिर एकजनाले भन्नुभएको छ एबाउट युनिभर्सिटिजहरू अल the मैले देखिरहेको हुन्छु डिप्लोमा इन डिजिटल मार्केटिङको कोर्स होइन, डिजिटल मार्केटिङमा ब्याचलर त समथिङ देखाएको छैन क्या त्यो त, तर डिप्लोमासम्म 6 महिना 8 महिनाको कोर्सहरू निकालिरहेको हुन्छ, त्यो चाहिँ इन्स्टिट्युटले नै होला, तर युनिभर्सिटीले नै निकालेको पनि मैले कहिले कता हो कलेज रिसर्च गर्दाखेरि डिजिटल मार्केटिङमा के भन्छ डिग्री नै भनेर पनि देखाए जस्तो लागेको छ मलाई, मास्टर पनि छ अरे देखाए जस्तो लाग्यो, फेरि एक्ज्याक्टली थाहा भएन कि त्यो चाहिँ हेर्नु, मास्टर्स पनि छ यहाँनिर भन्नुभएको छ सुस्मिताजीले कि मास्टर्स पनि छ, अरू नै छ अरे छ। अब यसमै फिल्डमा पनि छ ब्याचलर्स मास्टर, जसरी हामी कम्प्युटर साइन्स पढ्छौँ त्यसरी नै छ अब। सो ओके, मैले चाहिँ अलिकति कन्टेन्टहरू प्रिपेयर गरेर आएको थिएँ, तर यहाँको क्वेसन अनुसारले नै जाउँ भनेर चाहिँ मैले सिलेबस डिस्कसन भयो, इन्ट्रोडक्सन भयो, अनि त्यसपछि गएर क्वेसन एन्सर सेसन चाहिँ भयो है त। सो ओके, कति भयो टाइम? 9:51, 1 घन्टा हुन लागेछ। अब चाहिँ यसलाई चाहिँ यतिकै नै ऱ्यापअप गरौँ है। सो मैले यहाँनिर प्रेजेन्टेसनहरू त बनाएर लिएर आएको थिएँ कि यहाँनिर, तर अनि यहाँनिर के भन्नुभयो अरे उहाँ एकजनाले पोर्टफोलियो देखाउनु भनेर भन्नुभएको छ। सो पोर्टफोलियो मैले गरेको कामको अब एकचोटि म यहाँबाट दिइहालेँ है त, के भनेर सर्च गरौँ।
सर, हामीले फेसबुक मार्केटिङ सिक्ने बेलामा चाहिँ यो पेजहरू पनि बुस्ट गरिन्छ नि होइन?
यदि डलर कार्डको व्यवस्था भएछ भने चाहिँ त्यति बेला म बुस्ट गरेर देखाउँछु है त। सो के यहाँनिर हेर्न सक्नुहुन्छ जस्तो हामीले काम गर्दाखेरिको यो गरेको है 2023मा एसइओ इन्टर्न साथी भनेर यति नै बाहिरबाट नै देखाइदिएँ, अब यो भित्र हेरिराख्नु परेन। अनि अर्को पनि छ यहाँनिर, के छ फोल्डरको नाम हेर्नुपर्छ कि, एक मिनट है, कपी। ओके, यहाँनिर छ है, यो भयो। सो यसरी चाहिँ काम हुन्छ है, सबै गुगल डक्समा हुन्थ्यो। सो यो बाहिरबाट मैले देखाइदिएँ यति नै फोल्डरहरू चाहिँ। अब क्यानभामा पनि होला डिजाइनहरू टन्नै यहीँ छ।
क्यानभामा छ डिजाइनहरू, अरू पनि होला यहाँनिर, यो नयाँ हो। यहाँ पनि छ डिजाइनहरू, यहाँ पनि छ डिजाइनहरू, टन्नै डिजाइनहरू छ है। यिनीहरू सबै इन्फोग्राफिक्सहरू मैले यहाँबाट बनाएको हो। इन्फोग्राफिक्सहरू जुन चाहिँ रियलमा युज भएको छ, यहाँबाट बनाएको हो। अरू पनि टन्नै छ। सो यही नै भयो, मैले देखाएँ, बाहिरैबाट देखाएँ।
फ्रिल्यान्सिङ।
अनि अर्को कन्टेन्ट राइटिङको पनि छ यहाँनिर फोल्डर कता छ, अम्बल हिमालय भन्ने एउटा उसमा चाहिँ कन्टेन्ट राइटिङ फ्रिल्यान्स गरेको थिएँ, अलि अगाडिकै कुरा हो त्यो पनि। अब त्यहाँनिर केमा?
इन्टरनेसनल चाहिँ गर्नु भएको छैन? इन्टरनेसनल के फ्रिल्यान्सिङ।
त्यही एसइओ गर्दाखेरि क्लिनियो भन्ने एउटा प्रोजेक्ट थियो, जुन चाहिँ जर्मनीको एउटा क्लिनिङ कम्पनी थियो। सो त्यसमा चाहिँ एउटा काम कसरी हुन्छ भनेर चाहिँ त्यही नै हो इन्टरनेसनल। एकदम